हाम्रो मतदातालाई नेकपा माओवादीलाई को हँसिया हथौडामा मत हाल्न लगाउने कुरा वा उहाँहरूको मतदातालाई रुखमा हाल्ने कुरा पनि गाह्रै थियो होइन। हामी हाम्रै कुरा गरौँ न, यो कुरा गर्नुहुन्न, यो मतदाताहरूमाथिको ठुलो अन्याय हुन्छ, हामीले हेपेको हुन्छ भन्ने मेरो लगातारको जोड थियो, कोसिस थियो। पार्टी पद्धति भनेको फेरि आफ्नो कोसिस, आफ्नो विषयलाई पार्टीको निर्णय बनाउने कोसिस गर्ने हो, तर सकिएन भने फेरि पार्टीको निर्णयलाई मान्ने कुराको बाध्यता हुन्छ, सीमाभित्र बाँधिएका हुन्छौँ होइन। त्यो बेलामा पनि कोसिस थियो। मैले त अघिल्लो पटकै पनि प्रचण्डलाई प्रधानमन्त्रीबाट जब हामीले फर्कायौँ नि, त्यो बेला पनि विश्वासको मत दिने काम गर्नुहुन्न, अपोजिसनमा बसिराखौँ भन्ने कुरा त्यो बेलामा पनि मेरो मत त्यही नै थियो। संविधानको केही विषयहरूको पुनरावलोकन आवश्यक छ, किन हामीले संविधानको केही समय अभ्यास गऱ्यौँ है, केही कुराहरूमा हामीले यसलाई पुनरावलोकन गर्न आवश्यक छ। त्यो कङ्ग्रेस एक्लैले चाहेर सक्दैन, नेकपा एमालेसँग संवाद गरौँ भने हामीहरू चाहिँ नेकपा एमालेसँग निरन्तर बसौँ अहिले अब, किन कङ्ग्रेस र एमाले दुईवटा शक्ति मिलेर यो संविधान पहिला बनायो
यो वर्तमान संविधान जारी हुँदाखेरिका सेलियन्ट पोइन्ट्सहरूबाट कङ्ग्रेस चाहिँ नि केही बुँदाहरूमा डिपार्ट गर्न खोजिरहेको छ।
होइन। अहिले 7वटा प्रदेश छ, 7वटा प्रदेशको यतिखेर सबैको ध्यान करिब करिब 7वटा प्रदेशको ध्यान कहाँ छ भन्दा अदालतमा छ। कोशी त्यहीँ छ, अदालतमा छ होइन, मधेस त्यहीँ अदालतमा छ, गण्डकी अदालतमा छ, प्रायः सबै हामी सबै प्रदेशहरू अदालतमा गएको अवस्था छ। अदालतमा जाने सबै कुरा केसँग जोडेर आएको छ? संविधान, संविधानको व्याख्यासँग जोडेर आएको छ। प्रदेशको हामीले एक प्रकारको अनुभव गरिसक्यौँ है, माथि सङ्घको पनि हामीले अनुभव गऱ्यौँ, सङ्घको पनि सरकार निर्माण गर्ने कुरा, संसद विघटन गर्ने कुरा सबैको अनुभव भइसक्यो। यसको आधारमा हामीले प्रदेशहरू कायमै राख्ने हो, किन यसको ठुलो यसका राजनीतिक पक्ष पनि छ फेरि अहिले होइन। तर सङ्घको पार्लियामेन्टको साइज, प्रदेशको पार्लियामेन्टको साइज, स्थानीय सरकारको नम्बर्स, यो सबै कुरालाई हामीले एक ठाउँमा राखेर हामी हिजो 14 अञ्चल 75 जिल्लामा हुँदै गर्दाखेरि जति जुन प्रशासनिक खर्च हुन्थ्यो त्यो प्रशासनिक खर्चभन्दा पनि कम हुने गरिकन फेडरल नेपालको युनिटहरू जुन हामीले बनाएका छौँ, बनाउँदै गर्दा चलाउन सक्छौँ। तर यसको निम्ति एउटा म्यासिभ कट चाहिन्छ। त्यो भनेको कस्तो भने प्रोभिन्सको जुन हामीले पार्लियामेन्टको साइज छ नि, त्यसलाई मलाई मेरो विचारमा त मलाई रफली भनेको मैले पछि बसेर थप कुराकानी होला होइन, त्यसलाई 50% घटाइदिए हुन्छ होइन। सङ्घको कर्मचारीको सङ्ख्या जुन हाम्रो अहिले छ, हामीले यत्रो ठुलो हामीले राखेर कामै छैन हामीले है। सो यो सबै कुरा केसँग आएर जोडिन्छ? कन्स्टिट्युसनसँग जोडिन्छ, निर्वाचन प्रणालीसँग जोडिन्छ, प्रदेशको रचनासँग जोडिन्छ। अब यो कुरा चाहिँ हामीले बाहिर भाषण गरेर मात्र हुँदैन, हामीले त case by case one to one छलफल गर्न सुरु गर्नु पऱ्यो। त्यो छलफल गर्न त नेकपा एमालेसँग छलफल नगरेको त प्रारम्भ हुँदैन। नेकपा एमाले र नेपाली कङ्ग्रेस जसले यो संविधानको नेतृत्व गरे निर्माणको, र माओवादी त पछि ल्याएर जोडेको नि हामीले होइन, कङ्ग्रेस र एमाले दुईवटा बसेर
अब उहाँहरू त्यो चिज मान्नै हुन्न। हामीले गरेको कारणले गर्दाखेरि कांग्रेस र एमाले चाहिँ नि साथै भए अनि यो कन्स्टिट्युसन आयो भन्नुहुन्छ उहाँहरू।
माओवादीले।
माओवादीले। घरको चुल्हा बाल्न सबैलाई गाह्रो भइसक्यो, खल्तीमा कसैको पैसा छैन। ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने ब्याङ्कमा यति पैसा भरिएको छ कि कुरै छोडिदिउँ, बढ्ता पैसा भयो भने राष्ट्र ब्याङ्कले फेरि चाहिँ फिर्ता पैसा लिएर गयो भन्ने पनि सुन्यो, लिन कोही जाँदैन। भनेपछि यत्रो भयावह स्थिति, आर्थिक स्थिति यस्तो छ। डिप्लोमेटिक मिसएप हेर्ने हो भने आफू भोलि दिल्ली जानु छ, एक दिन अगाडि राजदूतलाई निकालिन्छ, डिप्लोमेटिक प्रोसिजर नै चाहिँ नि बिचमा चाहिँ नि अवरुद्ध जस्तो देखियो। अब यो केटाकेटी खेलाइको राजनीतिले जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जसरी अङ्गीकार गऱ्यौँ नि, त्यसले देखेको एउटा धुमिल सपना, धुमिलै भन्छु किनभने क्ल्यारिटी त थिँदै थिएन, त्यो धुमिल सपनासम्म पुग्नलाई ढिलो भयो कि त्यो धुमिल सपनामा पुगुन्जेलसम्म देशै समाप्त हुन्छ।
मैले यसरी हेर्छु, अब सबै कुराको भारी यदि हामीले सिस्टमलाई बोकायौँ भने फेरि हामीले योभन्दा पहिला पनि एकपटक त्यो गल्ती हामी गरेर आइसक्यौँ होइन। हाम्रो आफ्नो अक्षमताको भारी पनि हामीले प्रणालीलाई हामीले बोकाउँदै जाँदै गर्दा फेरि अर्को एउटा दुर्घटनातिर हामीहरू जान्छौँ। यसरी हेरौँ ल, आजको दिनमा हामीले ठ्याक्क सोचेको के होला भन्दा ल अब 2084को चुनाव एकछिनलाई मानौँ होइन, 2084को चुनाव भयो, त्यो चुनावमा आम जनताले यो पटक चाहिँ यो फलानु दलले सरकार चलाओस् भनेर मतदानबाट जसले सरकार चलाओस् भनेर चाहना राख्ने कुरा आफ्नो मतबाट व्यक्त गरेको हुन्छ, त्यसले 5 वर्ष सरकार चलाउन पाओस्, त्यसले मजाले 5 वर्ष चलाउनु हो होइन।
त्यो त विसफुल थिङ्किङ भयो नि।
मैले त्यही भनेको एकछिन यसरी आउँछु म। त्यो 5 वर्ष सरकार चलाउन पाउने कुरालाई हाम्रो अहिलेको संविधानमा जुन हामीले अभ्यास गऱ्यौँ, हाम्रो जुन निर्वाचन प्रणाली छ, अरू हाम्रो व्यवस्थाहरू छन्, त्यो व्यवस्थाहरूले कहाँ कहाँनिर रोक्यो त?
के के कुराहरू हामीले बदल्यौँ भने चाहिँ त्यो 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 स्थितिमा पुर्याउन सकिन्छ। अहिले मेरो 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 विचारमा हामीले सोच्नुपर्ने कुरा यति मात्रै हो।
अब राष्ट्रिय पार्टी समेत नभएको माधव नेपालजीको पार्टीका तर्फबाट माधवजी आफै क्यान्डिडेट भएको जस्तो वक्तव्य दिँदै हुनुहुन्छ, त्यो पनि त एग्रिमेन्टमै थियो नि होइन? तपाईँहरूसँग गठबन्धन
यस्तो भन, 47 सालको संविधान थियो होइन त, फर्स्ट पास the post मात्रै थियो। हामीहरूले बहुमत प्राप्त गऱ्यौँ, छेक्न सकेनौँ, हामी मिड टर्ममा गयौँ। नेकपा एमाले पहिलो पार्टी भएर आयो। त्यो बिचमा अहिलेको प्रचण्ड भनेको जस्तै त्यो बेलामा सूर्यबहादुरलाई हामीले प्रधानमन्त्री बनायो, लोकेन्द्र बहादुर हामीले प्रधानमन्त्री बनायो, कति सरकार फेऱ्यौँ हामीले 56 सालसम्म जाने बेलामा। 56 पछि त हामीसँग पार्लियामेन्टै रहेन होइन, बिचमा गएर पार्लियामेन्टै भङ्ग गर्ने अवस्था आयो। त्यसैले इलेक्सन प्रणाली हिजोको फर्स्ट पास the post मात्रै हुँदै गर्दाखेरि, एउटा पार्टीले बहुमत मात्र ल्याउँदै गर्दाखेरि पनि हामीले अप्ठ्यारो आएको नदेखेको होइन। अहिले इलेक्सन प्रणाली बदल्न साथै सबै कुरा अटोमेटिकली ठिक हुन्छ भन्ने होइन, तर नेसेसरी र सफिसियन्ट कन्डिसन भनेको जस्तो इलेक्सन प्रणाली र अरू केही संविधानको कुराहरू नबदल्दै गर्दा चाहिँ झन् सुधारको त आधारै नबन्ने भयो। त्यो बन्यो भने कम्तीमा त्यसले अरू सुधारको लागि केही आधार बनाउँछ कि भन्ने मेरो होप चाहिँ त्यहाँनिर हो। 56 सालमा एकपटक बहुमत पाएको काङ्ग्रेसले होइन त, हामीले पुरै पूर्ण बहुमत पाएको र हामीले 48 सालमा बहुमत पाएको। अब बहुमत पाउँदै गर्दा पनि थेक्न सकेनौँ नि त हामीले, आफ्नै घरभित्रको झगडाले 56मा हाम्रो पार्टी नै ब्रेक भयो, 48मा हामीले मध्यावधिमा लिएर गयौँ है। बहुमत एउटा पार्टीले राम्रोसँग 5 वर्षलाई बहुमत पाउँदा नचलाउने अवस्था पनि हुँदो रहेछ। त्यसको अर्थ के हो, पार्टीभित्रको कन्फ्लिक्ट म्यानेज गर्न सकेन भने त्यसको प्राइस अल्टिमेटली कसले पे गर्नु पर्दो रहेछ भन्दा आम नागरिकले पे गर्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसैले यसलाई सुधार गरौँ। यो सँगसँगै पार्टी लगायतको अरू रिफर्मको कुराहरू त गर्नुपर्ने नै छ, तर इलेक्सन प्रणाली लगायतको संविधानमा के सुधार गरिएन भने चाहिँ यसको रिफर्म पनि रोक्यो भन्ने छ मेरो। जब म सानो एउटा उदाहरण दिन्छु, पार्टी रिफर्मको कुरा जबरजस्त उठिरहेको थियो कि सबै पार्टीहरूमा, र त्यो पार्टी रिफर्मको कुराले मलाई के लाग्छ भने पुष्पकमल दाहाल प्रचण्ड, मेरो पार्टी सभापति शेरबहादुर देउबा, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराईहरू जो हुनुहुन्छ, यो पुस्ता छ नि, यो पुस्तालाई मलाई लाग्छ आजभन्दा 7-8 वर्ष अगाडि नै उहाँहरू सबैले राजनीतिबाट विश्राम लिने अवस्था बनिसक्थ्यो होला, बन्नै पर्थ्यो कि खास होइन। उहाँहरू नेपालको राजनीतिमा विथ ड्यु रेस्पेक्ट है, थप यो क्रियाशील राजनीतिमा रहेर दलको नेतृत्व गर्छु, प्रधानमन्त्री बन्छु भन्ने कुरालाई हामीले बन्द गरिदिनै पर्थ्यो, कोसिस पनि गरेको। तर किन भएन भने यस्तो खालको यो इलेक्सन सिस्टमले उहाँहरूलाई ठाउँ दिदियो किन कुनै पनि दलले बहुमत नल्याउने, अनि बहुमत नल्याइसकेपछि त कस्तो नेताहरू झन् टिक्ने भयो भन्दै भने जसले अर्को दलसँग लसपस गर्न सक्छ, मिलाउन सक्छ, अहिले म्याजिक नम्बर भने जस्तो।
एमाले चाहिँ नि मिल्ने हो भने त कन्ट्रीले स्टेबिलिटी त पाउँथ्यो होला नि। त्यो स्टेबिलिटीको लागि पनि त्यो दुईवटा ठुलो दलमा चाहिँ नि त्यति कन्फिडेन्स छैन।
यस्तो भयो,
देशका लागि हामी एक हुन सक्छौँ।
यस्तो भयो।
एउटा मैले जेनरल क्वेसन,
मलाई अब टोटल हामी यसको बारेमा पनि हामीले हाम्रो भित्र पनि बहस पनि चलिरहेको छ, भित्र पनि बाहिर पनि भनिरहेको छ, दुइटै पाटो छ। कुनै पनि डेमोक्रेसीमा त्यसका दुईवटा महत्त्वपूर्ण दलहरू निर्वाचन पछाडि मिलेर सरकार चलाइराख्ने, सधैँभरि चलाइराख्ने हो भने त त्यसले के बनाउँछ भने त्यसले झन् त्यो दलहरूको यति धेरै दादागिरी बढ्दै जान्छ होइन। भारतमा हामी बीजेपी र कङ्ग्रेस मिलेर गभर्मेन्ट चलाए जस्तै हो, युएसमा चाहिँ रिपब्लिकन र डेमोक्रेट मिलेर वा कन्जर्भेटिभ र लेबर मिलेर बेलायतमा चलायो भने जस्तै हो कि हो स्टेबिलिटी होइन। हामीले सामान्यतः के सोच्नुपर्छ भने दलहरू प्रतिस्पर्धा गर्छन्, एउटा दलले बहुमत प्राप्त गर्छ, त्यसले आफ्नो कार्यक्रमको आधारमा चलाउँछ, अर्को दलले क्वेसन गर्छ भन्ने।
त्यसमा त यो म्याजिक नम्बरले तपाईँहरूलाई त च्याम्पटी घुमाएर त घुमाइरहन्छ।
एक्ज्याक्टली। त्यसैले मेरो भने यो सानसानो दोकान बन्द गराइदिउँ है, कोही डमरू बजाउँदै आएछ, कोही घन्टी बजाउँदै आएछ, कोही मादल बजाउँदै आएछ, कोही हँसिया उठाउँदै आएछ, हो यो बन्द गराइदिउँ।
तर everybody has a magic number.
यो बन्द गराउने तरिका भने कङ्ग्रेस र एमाले सरकार अहिले चलाउनुहोस् है, सरकार अहिले एमाले रासोपा उहाँहरू के अरे माओवादी को को मिलेर चलाइराख्नु भयो चलाउनुहोस् अहिले। तर कङ्ग्रेस र एमालेको बिचमा एमाले पनि त यो कुरामा पक्कै उसले पनि सोचिरहेको होला भन्ने म ठान्दछु होइन। मेरो अब एकदम फेरि यो विसफुल थिङ्किङ हुन पनि सक्छ, तर म ठान्दछु कि अहिलेको लागि ऊ नम्बर सम्बर मिलाइरहेको छ होइन, उसलाई चाहिँ त्यो रासोपा पनि जोगाइदिनु छ, माओवादीसँग मिलाउनु छ, किनकि उसलाई नम्बर आफ्नो सरकार टिकाउनु टिकाउला, फाइन, तिमी आफ्नो सरकार टिकाऊ। तर यसमा त कुरा गर्न सुरु गरौँ नि त कि 84को चुनाव कङ्ग्रेस र एमाले भिड्ने हो होइन, तिमी जिते तिमी 5 वर्ष चलाऊ, हामी जिते हामी 5 वर्ष चलाउँछौँ, थपक्कसँग हामी प्रतिपक्षमा बस्छौँ, तिमी हामी जिते तिमी थपक्क प्रतिपक्षमा बस, एउटा पद्धतिमा देशलाई लिएर जाउँ न है, एउटा प्रणालीमा देशलाई लिएर जाउँ न, यसको निम्ति हामी कम्तीमा छलफल गर्न प्रारम्भ गरौँ न भन्ने कुरा ऊ पनि मान्ला भन्ने मेरो चाहिँ अपेक्षा यो हो।
तर आइडियोलोजिकली चाहिँ नि एमाले र कङ्ग्रेस मिल्ने वा मिल्न पर्छ भन्ने कुरालाई चाहिँ अगेन तपाईँ व्यक्तिगत रूपमा चाहिँ नि you oppose that.
त्यसो यस्तो भयो, अहिले कङ्ग्रेस र एमाले के को लागि मिल्नुपर्ने भयो भने कङ्ग्रेस र एमाले कन्स्टिट्युसनमा केही कुराहरू सुधार गर्नलाई मिल्नुपर्ने भयो। त्यो मिल्ने
तपाईँहरूको ठम्याइ र एमालेको ठम्याइ मिल्छ?
थाहा छैन। जस्तो 70मा हामी मिलेर सरकार चलायो नि त होइन, 70मा मिलेर किन सरकार चलायो भने माओवादी लार्जेस्ट पार्टी भएर संविधान सभाबाट संविधान डेलिभर गर्न सकेन। 70मा हामी ठुलो पार्टी भएर आयौँ। त्यो बेलामा हाम्रो अगाडि ठ्याक्कै यही छलफल चलेको थियो। अब हामी ठुलो पार्टी हो, एमालेसँग मिलेर चलाउने पनि हामीसँग सुविधा थियो, हामीले माओवादीसँग मिलेर चलाउने पनि सुविधा थियो। हामीले के सोच्यौँ होइन, माओवादीसँग मिलेर चलाउनु हुँदैन, किनकि संविधान दिनको लागि त एमालेसँग मिलेर हामी एक ठाउँ भयौँ भने बल्ल हाम्रो नम्बरको एउटा शक्ति हामीसँग हुन्छ, नभए त सरकार पनि चलखेल भइरहेको छ। त्यसै एमालेसँग मिलेर ढ्याक्कै एउटा शक्ति बनाऊ र गरौँ भनेको साँच्चैको 2 वर्ष त्यसले काम गर्यो। त्यसले माओवादीलाई पनि तानेर ल्यायो, मधेसको दललाई पनि तानेर ल्याएर संविधान हामीले डेलिभर गर्न सक्यौँ।